दुई तिहाईको सरकार किन खोज्दैछ अध्यादेश? यस्तो रहेछ खास कारण। सदनमा बहुमत मात्रै नभएर करिब दुई तिहाईको भारी बोकेको वर्तमान रासोपा सरकार आफ्नो काम र गतिविधिलाई थप तीव्र पार्न भन्दै अध्यादेश ल्याउने दाउमा सक्रिय भएर लागि परेको छ। सरकारको सिफारिसमा अहिले 5वटा अध्यादेश राष्ट्रपति कार्यालयमा टेबल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गत सोमबार मन्त्री परिषद बैठकबाट निर्णय गरेर संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश पठाएको थियो भने मंगलबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धीको अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धीको अध्यादेश पठाएको छ। तर यसको अहिले चौतर्फी आलोचना भएको छ। विपक्षी दलले मोर्चा नै बनाएर यसको विरोध गरिरहेका छन् भने सत्तारूढ सांसदहरूले समेत यसमा आलोचना गरिरहेका छन्। विपक्षीले अध्यादेशको आलोचना गरिरहेका बेला मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचित रासोपा सांसद गणेश कार्कीले संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको भन्दै सरकारको कदमको आलोचना गर्नुभएको छ। रासोपाका अन्य सांसदहरूले भने अध्यादेश ल्याउनु ठिक हो भन्दै बालेन सरकारको बचाउ गरेका छन्। रासोपाको बालेन बाहेक बसेको संसदीय दलको अनौपचारिक बैठकले समेत अध्यादेश ल्याउनु सकारात्मक रहेको भन्दै निर्णय नै गरेको छ। पार्टी सभापति रवि लामिछानेले जनताका अपेक्षा पूरा गर्न अध्यादेश ल्याउन खोजिएको दावी गर्नुभयो। उहाँ भन्नुहुन्छ, पहिले अध्यादेश दल फुटाउन या विपक्षीलाई थुन्न ल्याइने अभ्यास गरिएको थियो, तर अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारका लागि हो। यो कदम कानुनी दायरामा बसेर गरिँदै आएको एक अभ्यास हो।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नु भएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कैक वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि। आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसबाट त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन।
तर उनै लामिछानेले यसअघिको सरकारले ल्याउन लागेको अध्यादेशको भने चर्को विरोध गर्नुभएको थियो। अहिले आफ्नो दल सरकारमा हुँदा भने त्यसको बचाउ गरेपछि उहाँको राजनैतिक नैतिकतामा समेत प्रश्न उठ्न थालेको छ। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।